तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
होइन, ती कुराहरूले पनि कहिलेकाहीँ उनीहरूलाई केही पनि थाहा छैन, हामी जनतालाई चासो होइन। पुण्य गौतम र विनयको कुराले पनि अहिले सामाजिक सञ्जाल एकदम तातिरहेको छ। त्यो चाहिँ कस्तो भनेदेखि सामाजिक काममा निस्वार्थता हुनुपर्छ भन्ने खालको कुरा गरे। मलाई भरत साथीहरूले पनि कति भन्नुभयो, दाइ त्यस्तो किन गरे त्यस्तो मान्छे, अब किनकि आफ्नो आफ्नो ठाउँबाट काम गर्ने हो भनेर भन्नुभयो होइन। तर मलाई चित्त नबुझाएको कुरो चाहिँ के भनेदेखि बाहिर विदेशबाट 15,000 रुपियाँ पैसा अथवा 15 रुपियाँ पैसा अथवा 1500 पैसा कोही व्यक्तिले मलाई एउटा मिडिएटर बनाएर एउटा पीडित व्यक्तिलाई लगेर दिनुहोस् है, तपाईँ त बोलिदिने मान्छे हुनुहुँदो रहेछ, त्यहाँ लगेर दिनुहोस् भनेर कसैले पठाइसकेपछि त्यो राइट टाइममा राइट प्लेसमा राइट पर्सनसम्म पुग्नु पर्यो क्या। त्यो पुण्यजीले पुऱ्याउन सक्नु भएन, मैले त्यसको विरोध गरेँ हो, अरू के पनि गरेँ होइन। त्यो निस्वार्थताको काम हामी सबैले गर्न सकेनौँ भने, त्यसरी हामीले विश्वास गुमाउँदै गयौँ भने भोलि हाम्रो गोर्खाली युवा, भोलि यहाँ धेरै समूहहरू हुनुहुन्छ, म नै भएँ अथवा तपाईँहरू हुनुभयो, भोलि त्यो चाहिँ एउटा सामाजिक कामको एउटा अर्थ रहँदैन। तर त्यस्ता व्यक्तिहरूबाट हामी बच्नु चाहिँ पर्छ। सामाजिक काममा स्वार्थ बोकेर जसरी चाहिँ काम गर्छन् होइन, केही पाउनको लागि, मैले यति गरिदिएँ भनेदेखि यति त्यसले दिन्छ होला, मैले यति गरिदिएँ भनेदेखि यति पाउँछु होला भनेर गर्ने सेवालाई सामाजिक सेवा भनिँदैन होइन। त्यही भएर मैले यही मञ्चबाट पनि पुण्यजीलाई भने होइन, त्यसो एउटा आफूले आफूलाई स्वीकार्नुपर्छ। सामाजिक काम गर्दाखेरि कति भरे खानुपर्छ, कति ऋण बोक्नुपर्छ, कति पीडाहरू खप्नुपर्छ, त्यो त मैले भन्दा नि धेरै उहाँहरूलाई थाहा होला। त्यही भएर चाहिँ नि आज यो मौका दिनुभएको छ होइन, र काठमाडौँको कुरा पनि बुटवलमा आएर गर्न पाएँ, तपाईँहरूसँग सेयरिङ गर्न पाएँ र एउटा सामाजिक काम हामी सबै एकै छौँ भनेर अगाडि बढाउँ। जसरी यो हाम्रो गोर्खाली युवा सशक्तिकरण संस्थाले विगत लामो समयदेखि धेरै लामो धेरै छन्, उहाँले ब्लड डोनेसनदेखि लिएर रक्तदानका कार्यक्रमहरूदेखि लिएर उहाँले त्यो लत्ता कपडाहरू बाँड्ने कार्यक्रमहरूदेखि लिएर उहाँले खाना खुवाउने, उहाँ यहीँ नै खाना खाएको मैले फेसबुकतिर देख्न थालिसकेपछि मैले भरतहरूसँग कुराकानीहरू भइसकेपछि यहाँबाट सुरु गरेको चिज अहिले भनौँ न 4वटा कि 3टा जिल्लामा चाहिँ नि निःशुल्क अथवा 10 रुपियाँ लिएर खाना खुवाउने भन्ने चाहिँ नि त्यो पनि ट्रेन्ड सुरु भएको छ। सुरुवात गर्नुपर्दो रहेछ, अन्त्य छ क्या त्यसको।